आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ एलेजर तामाङ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ अमेरिकामा भएको घटनालाई उहाँले कसरी हेरिरहनु भएको छ, उहाँले यस घटनालाई नजिकबाट पनि हेरिरहनु भएको छ। ममता काफ्ले र नरेशको सम्बन्धको विषयमा यो कसरी यो घटना भयो भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ। नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
हजुरले यो घटनालाई कसरी हेर्नुभयो?
जुन ममता काफ्ले र नरेश बीचको जुन घटना छ, यो एकदम हृदय विदारक घटनाहरूको अब भएको कुराहरू सुनिरहेको छौँ।
हजुर,
त्यहाँका नजिक र जो कोर्टमा गएर जुन बहस सुनेका व्यक्तिहरूको कुराहरू सुन्दाखेरि चाहिँ अहिले यसरी दुई पक्ष बिचको बहसको कुराहरूलाई अगाडि हामीले सुन्दै गर्दाखेरि मिडियाहरूबाट साथसाथै त्यहाँको व्यक्तिहरूबाट भनेको कुराहरू सुन्दै गर्दाखेरि मलाई चाहिँ नरेश दोषी नै हो जस्तो मलाई महसुस भइसक्यो। उसले यति प्लान गरेर मारेको रहेछ मान्छेलाई, जुन खसी बोका काटेर भाग लाउँछ नि, खसी बोका काटेर भाग लाए जसरी भाग लाएर उसले अनि पुर्याउनु पनि एकै ठाउँ पुऱ्याएको छैन कि ठाउँ ठाउँमा पुर्याएको छ देखियो।
10 ठाउँभन्दा पनि बढी।
हजुर, 10 ठाउँभन्दा बढी। साथसाथै त्यसपछि अब उसले यस्तो वेल प्लान गरेको रहेछ जसलाई चाहिँ कसैलाई पनि सिङको थाहा नपाओस् भन्ने हिसाबले चाहिँ त्यो कुराहरू गरेको देखिन्छ। अनि यो कुरो एकदम दण्डनीय छ, निन्दनीय छ र जो व्यक्तिले यसरी प्लान गरेर यसरी आफ्नो श्रीमती काट्न सक्ने व्यक्ति हो र त्यो व्यक्तिलाई कुनै पनि हातमा छोड्नु हुँदैन भन्ने मेरो विचारधारा छ। किन भन्दाखेरि उसले छोड्यो भने भोलि अर्को दुर्घटना घटाउन सक्छ। अनि यही कारणले गर्दा अमेरिकाको अदालतबाट यदि उसलाई कारवाही गरेन भने नेपालमा ल्याएर भए पनि, नेपालको कानुन अनुसार भए पनि उसलाई कारवाही चाहिँ गर्नुपर्छ भन्ने मेरो विचारधारा छ।
उहाँ त अमेरिका नागरिक हुनुहुन्छ, कसरी नेपालमा आउन सक्छ?
मलाई जहाँसम्म लाग्छ उहाँ दुईवटा नागरिक छ, दुईवटा नागरिकता छ।
मिल्दैन अमेरिकामा त, कि त यहाँको त्यागेको चाहिँ उहाँ देखाउनु पर्छ।
होइन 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 होइन, टेकाउनु पर्छ भन्ने छैन। अमेरिकाको मान्छे जस्तै रविको पनि होइन, अनि त सुन्नु न, त्यहाँ अब रविकै कुरा गऱ्यो भनेदेखि रवि लामिछानेको पनि दुईवटा नागरिकता रहेछ नि त।
डबल डबल सिस्टम छ उहाँको त्यहाँ नागरिकताको।
उसले उता पनि नागरिकता लिएको थियो भने नेपालको पनि नागरिकता थियो। त्यही हिसाबले अहिले पनि नेपालको कैयौँ मान्छेहरूको चाहिँ दुईवटा नागरिकता छ, नेपाली नागरिक पनि छ, उताको नागरिक पनि छ।
होइन, रविको त अब डबल हुने बित्तिकै एउटाबाट त उता समस्या पऱ्यो नि त, त्यस्तै पो सक्छ उनको पनि।
होइन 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 होइन, अहिले त्यो उजागर नभए मात्रै हो, तर यो व्यक्तिको पनि दुईवटा नागरिकता त छ, किनभने ऊ नेपालीको हो।
इन्डियाको पनि छ भनेर भन्छन् कतिले त।
हजुर, इन्डियाको चाहिँ मलाई थाहा भएन, तर नेपाली हो भनेर उहाँले भन्नुहुन्छ भने नेपालको नागरिकता उसँग छ। त्यही कारणले पनि अनि यो अपराधीलाई चाहिँ कानुनी दायरामा ल्याउनै पर्छ।
अपराधी कसरी भयो सर? अहिले त अदालतमा त भएको छैन, दोषी करार भएको छैन, तर अपराधिक सङ्केत त देखेको छ उहाँको।
कसरी भन्दाखेरि त्यहाँको अदालत होइन होइन, अपराधिक कुरा कसरी हो भनेदेखि चाहिँ उहाँले जुन मान्छे हरायो, श्रीमती त्यही घरमा इन्ट्री भएको थियो, त्यो घरबाट निस्केर गएको देखिँदैन। त्यो घरभित्र पसिसकेको मान्छे त्यो घरभित्रै हुनुपर्छ नि त, बाहिर त हुँदैन। अनि त्यही कारणले गर्दा अर्को कुरो के हो भनेदेखि चाहिँ यहाँको इभिडेन्स अनुसार, अदालतले दिएको इभिडेन्स अनुसार उसले चाहिँ पसलमा गएर जुन सरसफाइको सामान किन्नु, त्यस चक्कु किन्नु, अनि त्यसपछि त्यति मात्र होइन झोला किन्नु, अनि झोला किनेर प्याक गरेको झोलाको सामानहरू लगेर बाहिर फ्याँक्नु, सधैँ फ्याँकेको छैन।
हजुर, चक्कु किन्नु, तिनवटा चक्कु किनेको देखेको छ।
त्यो कुरो जुन ममता काफ्लेको हत्या गरेपछि मात्र उसको सब व्यवस्थापन गर्ने कुरामा मात्र उसले त्यो कामहरू गरेको देखिन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि डेली युज पानी हुन्छ नि, डेली युजको वाटर ट्याङ्कको कुराहरू गरिएको छ। डेली युज भन्दा चाहिँ अब सयौँ गुणा बढी उसले त्यो दिन चलाएको छ।
150 ग्यालिन चाहिँ पानी प्रयोग गरेको देखिन्छ।
त्यो ज्ञान चाहिँ त त्यो भनेको चाहिँ के हो भनेदेखि उसले सबै कुराहरू गरेको चाहिँ उसले सब व्यवस्थापन गर्नको निम्ति यो सबै कार्यहरू गरेको देखिन्छ। हत्यापछि ऊ गरेको देखिन्छ। यही कारणले गर्दा चाहिँ अझ यो व्यक्तिले नै मारेको हो भनेर अमेरिकन पुलिसले पनि एकदम ठहराइसकेको छ। तर मलाई एउटा के कुनै कुरा लागिरहेको छ भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ फोहोर व्यवस्थापन कस्तो छ मलाई थाहा भएन। नभए नेपालमा हो भनेदेखि जुन फोहोर फ्याँक्ने ठाउँमा गयो भनेदेखि त्यहाँ के लासको त्यो के टुक्राहरू चाहिँ भेटिन सक्छ।
त्यो लास्ट चाहिँ केही टुक्राहरू
म अमेरिकन के अरे पुलिसहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भनेदेखि चाहिँ तपाईँहरूले जुन जुन ठाउँमा जुन ट्याक्स फालेको जुन भिडियोहरू भेट्नु भएको छ नि, प्लास्टिकको प्याक गरेर फाल्नु भएको छ, त्यो ठाउँहरूमा गएर त्यसको अब कुनै कुनै हड्डी त गल्दैन नि त, तर मासु त किरा भएर गइसक्यो होला, गलिसक्यो होला, तर हड्डी चाहिँ अहिलेसम्म बाँकी हुनसक्छ।
प्लास्टिकमा प्याक गरेर
त्यही कारणले गर्दा यसै हिसाबको कुराले जहाँ जहाँ फोहोर फाल्ने ठाउँ छ, जहाँ जहाँ फोहोर ट्याङ्कर थुपार्ने ठाउँहरू छ, त्यो ठाउँमा गएर चाहिँ अनि अनुसन्धान गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि अर्को कुरो के हो भनेदेखि त्यहाँको सेफ्टी ट्याङ्की ओपन हुनुपर्छ।
होइन सर, त्यहाँको सिस्टम अनि त्यहाँ के रहेछ भन्दाखेरि यो बुझ्दाखेरि जो उहाँको उनीहरूको डम्पिङ साइट छ नि, त्यो साइडमा चाहिँ नेपाल जस्तो चाहिँ हुँदो रहन्छ।
हजुर
उनीहरूले केमिकल हालेर सम्पूर्ण फोहोरलाई चाहिँ कुहाइनु एकदमै ऊ बन्ने छ केमिकल हालेको कारणले, त्यो चाहिँ असम्भव छ जस्तो पनि भनेर कतिले भनिरहेछन्।
हजुर हो, त्यो असम्भव छ होला।
त
तर अर्को कुरो के पनि गर्न सकिन्छ भने नरेशको घरमा रगत त बगेको छ नि त, पखालेको छ, त्यो सेफ्टी ट्याङ्की प्लस त्यहाँबाट कहाँ जान्छ त्यो उसको पाइपहरू खोज के अरे उत्खनन गऱ्यो भनेदेखि चाहिँ त्यहाँ एउटा दसी भेट्न सक्छ कि जस्तो लाग्छ।
हो
किनभने त्यो रगत बकाएको कुराहरू त त्यहीँ उसबाट चाहिँ रगत मात्र होइन, गिद्दी बकायो होला, त्यहाँ त सानो सानो टुक्रो मासुहरू बकाएको हुनसक्छ, टुक्रो टुक्रो गरेर त्यो पानीको मासुहरू त त्यहीँबाट बकाएको पनि हुनसक्छ नि त।
हो नि।
त्यही कारण त्यो सेफ्टी ट्याङ्की हुन्छ कि हुँदैन मलाई थाहा भएन। अमेरिकाको सिस्टम के छ, जुन ठाउँमा पानी जम्मा गरिन्छ, जुन ठाउँमा पानी बगेर त्यो आएछ, त्यो ठाउँमा गएर केही अरू यस्तो यन्त्रहरू भयो भने त्यस्तोहरूमा टेस्ट गर्यो भनेदेखि चाहिँ अझ बलियो प्रमाण हुन्छ कि जस्तो मलाई लाग्छ खास चाहिँ।
प्रहरीले पनि धेरै कुरा गरेको देखिन्छ, किनकि उहाँहरूले चाहिँ उनीहरूको चाहिँ वकिलले जो डिफेन्डर वकिल छ, जो सरकारले नै उपलब्ध गराएको वकिल छ, त्यहाँ त अब सिभिल राइट भएको देश हो, कुनै पनि जनतासँग चाहिँ उसको आर्थिक हैसियत पुगेन भने त्यहाँ चाहिँ वकिल राख्ने आउँछ।
हजुर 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 हजुर
उनीहरूले अब यता चाहिँ ममता पक्षको वकिलहरूले चाहिँ लगायत प्रहरीले चाहिँ तपाईँ भने जस्तो धेरै प्रमाण छ उनीहरूसँग हातमा छ, न्यायाधीशको अगाडि पुर्याइसकेको छ होइन।
हजुर हजुर हो
उनीहरूले चाहिँ अब 7-8वटा चाहिँ प्रमाण मागेको थियो, त्यो हामीलाई पनि सेयर गर्नुपर्छ भनेर, तर एउटा मात्रै सेयर गर्यो होइन।
हजुर
अरू प्रमाण चाहिँ प्रशस्त मात्रामा तपाईँले भने जस्तो पनि धेरै कुरा तपाईँले भनेको अट्न सक्ने सम्भावना धेरै देखिन्छ।
हजुर हजुर
अब उनले चाहिँ अझै पनि यो सिभिल राइट चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ सिभिल राइट अधिकार चाहिँ दिएको कारणले चाहिँ विभिन्न प्रकारले चाहिँ अझै यो मुद्दालाई बहसमा ल्याउने चाहिँ चलन रहेछ त्यहाँ।
हजुर
यो अर्को बहस ल्याउने, अर्को बहसमा चाहिँ फेरि गर्ने होइन, फेरि अर्को बहस गर्ने, यो सिस्टम चाहिँ उनीहरूलाई एकदमै इजी प्रकारको चाहिँ हुने रहेछ।
हजुर
अनि यो पछिल्लो समयमा चाहिँ उनीहरूले यो पछिल्लो चाहिँ अपडेट हेर्ने हो भने यो चाहिँ न्यायाधीश र वकिल, नरेशको वकिलसँग चाहिँ तर कसैलाई पनि चाहिँ भित्र जान नदिने, उनीहरूले मात्र चाहिँ एउटा बहस गरेको छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्ने, त्यहाँ त एउटा राइट पनि रहेछ।
हजुर। यो कुरो विपक्षको वकिलले नरेशको वकिलले के गरेको देखिन्छ भनेदेखि चाहिँ त्यहाँ सिभिल राइट्सको कुराहरू उ गरेर उनीहरूको अदालतमा सुप्रिम कोर्टमा पहिला एउटा नजिर बसेको रहेछ, जुन एउटा व्यक्ति माइकल समथिङ के भन्ने व्यक्तिलाई चाहिँ फ्र्याङ्क भन्ने व्यक्तिलाई चाहिँ के गरेको रहेछ भनेदेखि चाहिँ त्यो इभिडेन्स चाहिँ नक्कली क्रिएटेड गरेर चाहिँ उसलाई फसायो र नक्कली इभिडेन्स गराएर फसायो भन्ने कुराहरूमा चाहिँ सूचना गलत सूचना उ गराएर इभिडेन्स बनाएर चाहिँ उसलाई फसायो भन्ने कुरामा चाहिँ उसको पक्ष फ्र्याङ्कको पक्षमा चाहिँ अदालतले फैसला गरेको रहेछ।
फ्र्याङ्क भन्ने व्यक्ति, हजुर, गलत सूचना दिएर चाहिँ उनलाई फसायो। हो हो,
त्यही कुराको नजिरमा टेकेर चाहिँ उसले ल नै बनाए, त्यही नजिरमा टेकेर अहिले अनि पनि यो नरेश पनि गएको देखिन्छ।
होइन त्यहाँनिर त नियमै बनाए, ल नै बनाए,
किन भन्दाखेरि प्रहरीले जुन बेलाको सुरुको अनुसन्धान गर्ने बेलामा लासलाई बाहिर पनि घिसारेको हुनसक्छ भनेको उनीहरूको कन्सेप्ट के गरिदिएको भने त्यो मार्यो, त्यहाँ गाडीमा ल्याउनको लागि उसले लास घिसारेर ल्याएर बाहिर ल्याएर गाडीमा हाल्यो कि भन्ने कुरै अनि प्रतिवेदन मुजुल्क भन्छ नेपाली भाषामा, मुजुल्क उठायो।
घिसार्दै चाहिँ बाहिर ल्याएर गाडीमा हाल्यो भन्ने भनी चाहिँ प्रहरीले प्रतिवेदनै गर्यो, उठायो।
तर यो कुराहरू गर्दाखेरि उसको डिफेन्सेस उसले चाहिँ के गर्यो भने त्यस्तो अहिले चाहिँ एउटा नजिर के बसिरहेको छ भने होइन, नरेशले चाहिँ घरभित्र नै मान्छे मारेको हो, श्रीमतीलाई मारेको, ममता काफ्लेलाई मारेको हो र मारिसकेपछि उसले टुक्रा टुक्रा पारेर चाहिँ उसले के अरे गाडीमा हालेर लगेको। तर एउटा फेरि उसले यो यसमा र पहिला जुन तपाईँलाई फ्र्याङ्क भन्यो नि त्यसमा के फरक छ भने यसमा चाहिँ पुरै लास नघिसेरे पनि तर एउटा कुरो के पनि मेरो एउटा नजिर छ भनेदेखि चाहिँ हो प्रहरीले गरेको कुरोमा उसले जुन के अरे नजिरमा उस गरेको छ अथवा सुप्रिम कोर्टको त्यसमा टेकेर उसले जुन सिभिल राइट्सको कुरा गरेर अदालतमा अर्को मुद्दा गरेको छ नि।
हजुर हजुर
तर यसमा एउटा कुरो के चाहिँ प्रहरीको सत्यता छ भने उसले गाडीसम्म ल्याउनले ममताको शरीरको टुक्रा चाहिँ लिएर आयो नि, त्यो चाहिँ लासै भन्छ नि त भाषामा त बोकेर ल्यायो होइन, कुनै त घिसेर ल्याएको पनि हुनसक्छ।
हजुर, बोकेर ल्यायो तर घिसाएर ल्याएन,
यो गरौँ एउटा कुरो पेटको डल्लो हुन्छ, यो पेटको सबै डल्लो त फुटाएर उहाँले सबै ऊ त गरेन होला, अन्तर भोलि निस्क्यो होला, शरीर टुरो टुरो पार्दाखेरि त सबै उ भयो,
गरौँ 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 गरौँ, आन्द्राभुँडी सबै बाहिर निस्क्यो होइन, पिसाब दिशा सबै बङ बङ भयो होला, खोलियो होला।
सबै त्यो कुराहरू बोक्न नसकेर उहाँले घिसाएर ल्याएको पनि हुनसक्छ नि। नसरी बस्छ किनभने त्यसमा के छ भने जे जसो सामान घिसेर ल्याए पनि त्यो प्लास्टिकभित्र ल्याए पनि तर ममताको शरीर थियो।
होइन प्रमाण भेटेन सर, के भन्थ्यो घिसाएर ल्याएको प्रमाण भेटेन, तर त्यहाँ प्रहरीले के प्रतिवेदन गर्यो भन्दाखेरि उसलाई मार्यो बेडमा, मास्टर बेडमा वा उसको रुममा, र त्यहाँबाट घिसाएर चाहिँ टोइलेटसम्म ल्याएको भनेर चाहिँ त्यो प्रमाण भयो हो।
हजुर हो, त्यो फुल बडीको कुरा गर्नुभएको छ। मैले भनेको फुल बडी होइन, पार्टको कुरा गर्दैछु।
पार्ट पार्टको
शरीरको पार्टहरू कतिवटा त उहाँले उचाल्न नसकेर तलबाट पुलिसले के भनेको छ भने त्यो ड्रप्सिन फाल्दा पनि तलबाट चाहिँ हातले सपोर्ट गर्नुपर्ने ठाउँ पनि सपोर्ट गरेर गरुङ्गो भएर फाल्ने भन्ने चाहिँ त्यति बेलाको समयमा फेरि टिस्यु भएर समातेर गरेको देखिन्छ।
नसकेर घिसारेर सही सही सपोर्ट गर्ने गरौँ भएर पन्जा लाएर फेरि टिस्यु पेपर पनि समातेर हजुर
त्यो भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उसले त्यो लास कुनै बेला नसकेको खण्डमा उसले अलिअलि घिसारेको पनि हुनसक्छ नि त। अनि त्यही कारणले गर्दा मैले एउटा कुरो के भन्छु भने प्रहरीको प्रतिवेदन गरेको गलत छैन, मैले देखेको अनुसार चाहिँ प्रारम्भिक उसमा पनि। अनि त्यही कारणले गर्दा प्रहरीले अनुसन्धान गर्ने क्रममा कतै यो हो कि हो कि भन्ने कुरो त हुन्छ नि त। अनि यो केसमा मलाई जहाँसम्म लाग्छ नरेशले कुनै पनि हालतमा जित्दैन, म घोषणै गर्छु ल। किन भनेदेखि उसले श्रीमती हत्या गरेको हरेक टाइमिङ हुन्छ। नेपालमा भएको टाइमिङको सिसी क्यामेराको कुराहरू छ, घरभित्र पसेको कुराहरू छ। अनि त्यही कारणले गर्दा प्रहरीले जुन प्रकारले ठहर गरेको छ, अमेरिकन प्रहरी एकदम ढुक्क भएर बहस गरेको देखिन्छ। किनभने बकाइदा रूपमा उसले मारेकै हो भनेर त अमेरिकन के अरे प्रहरीहरूले त्यतिकै त दोष लागु हुँदैन। त्यो अमेरिकन प्रहरीले दोष लाउनुको अमेरिकाको सरकारले दोष लाउनु हो। अनि अमेरिकाको सरकार यति अब अनि संसारलाई यस्तो चमक बनाउने सरकार छ भनेदेखि चाहिँ त्यसो सानो कुरामा त हुँदैन। तर प्रक्रियामा जाँदाखेरि त बहस गर्दै जाँदाखेरि त सिस्टम बाई सिस्टम भएको कारणले गर्दा सिस्टमले नेपालमा भए भए यसो सिस्टमको कुरो हुँदैन, एकैचोटि बङबुङ हानिदिन्थ्यो। तर अमेरिका चाहिँ सिस्टममा चल्ने भएको कारणले गर्दा भएन नहोस्, यो कुराले भोलि दुर्घटना नहोस् भन्ने हिसाबले चाहिँ जनतामा नराम्रो नेगेटिभ सन्देश नजाऊ भन्ने हिसाबले चाहिँ उनले स्टेप बाई स्टेप आफ्नो जुन जुन एभिडेन्सहरू छ नि त्यसलाई प्रस्तुत गर्ने कामहरू गरिरहेको छ। यही कारणले गर्दा पनि म जहाँसम्म लाग्छ मैले अहिले ठहर, पहिला त मलाई ममताको के अरे हराएको हो कि कतै छ कि जीवित छ कि जस्तो मलाई महसुस हुन्थ्यो भनेदेखि अहिले ऊ जीवित छैन र यो नरेशले मारेको हो भन्ने कुरामा जुन तथ्यहरू बाहिर आइरहेको छ यो कुराबाट प्रमाणित गरेको मलाई महसुस गरिरहेको छु।
प्रमाणित पक्कै नै हुन्छ। अदालतले यसले फैसला एउटा टुङ्गोमा पुर्याउँछ नै होइन।
हजुर, फैसला गर्छौँ एकदम।
अब तर पनि उसले चाहिँ अब के गरेछ भने चाहिँ जुन उसले सुरुवाती उसलाई वारेन्ट गरेको थियो, वारेन्ट सर्च वारेन्ट उसको घर र उसलाई समात्नलाई वारेन्ट जारी गरेको थियो नि, त्यो सूचना नै उसले चाहिँ गलत हो किन तपाईँले भन्ने चाहिँ घिसारेर चाहिँ ल्याएको भने कारण चाहिँ उनीहरूले चाहिँ वारेन्ट त्यो प्रकारले गरे।
हजुर हजुर हजुर।
त्यस कारण सूचना प्राथमिक सूचनामै उनीहरूले वारेन्ट गरेको नि गल्ती हो भन्ने यो जस्तो तपाईँले अहिले भने फ्रेङ्क भन्ने व्यक्तिलाई पनि त्यही प्रकारले गरेको भनेर भनेछ। तर पछि फेरि त्यही फ्रेङ्कको चाहिँ ललाई पनि त्यही मुद्दालाई पनि बेग्लै प्रकारले चाहिँ सर्वोच्चले उल्टाएको पनि देखिन्छ होइन।
हो,
त्यो भएको कारणले चाहिँ अब यो घटनालाई हेर्ने हो भने अब रहस्यमय पनि छ।
यो एकदम रहस्यमय छ।
तर अनि उसले चाहिँ मारेको भए चाहिँ किन भन्न स्वीकारेन, वा मैले नै मारे हो वा मैले मारेको होइन, त्यो उसले किन भन्न सकेन सर?
होइन होइन, उसले माफ होइन
फेरि त्यो साइलेन्ट चाहिँ साइलेन्ट हुने उसले चाहिँ अधिकार फेरि त्यहाँको ऊबाट चाहिँ लिएको रहेछ
होइन, यो उहाँले धेरै मानव अधिकार साथसाथै त्यहाँको लको फाइदा उठाउँदैछ।
अत्याधिक मात्रामा।
जुन सिभिल राइट्स छ त्यो राइट्सको उसले उठाउँदैछ र म कतै बस्न सक्छ कि भन्ने हिसाबले। किनभने संसारमा सबै मान्छेले आफ्नो ज्यानको र आफ्नो भविष्यको सबैलाई माया लाग्छ। त्यो कारणले गर्दा आफ्नो के अरे जीवनलाई चाहिँ अति माया गर्छ। त्यही कारणले गर्दा म जेलमा गयो भने मैले फ्री रूपमा हिँड्न पाउँदैन, स्वतन्त्र हिँड्नु पर्दैन। उसको गर्लफ्रेन्ड थियो होला कोही, अब दोस्रो त्यो मैले पहिल्यैदेखि भन्दै आएको कुरो के भने तेस्रो व्यक्ति एउटा कोही न कोही त छ, त्यही मान्छेसँग रोमान्टिक गर्ने कुराहरू होला। तर यस्तो कुराहरू वञ्चित हुन्छ। त्यही कारणले उसले सकेसम्म ऊ बस्ने कोसिस गर्छ। उसँग पैसा पनि छ, उसले कमाएको पैसा पनि छ, धन सम्पत्ति पनि छ, हरेक कुराहरू भएको कारणले गर्दा उसले चाहिँ त्यो सबै षड्यन्त्र उसले युज गर्छ बस्नको निम्ति। तर मलाई अमेरिकाको जुन कानुनसँग उसले लडिरहेको छ, केही मलाई एउटा कुरो विश्वास त के छ भनेदेखि अमेरिकाको कानुनबाट उसले उन्नति चाहिँ पाउन सक्दैन कुनै पनि हालतमा।
पछि तपाईँले भने जस्तै उनको चाहिँ सम्बन्ध तेस्रो पक्षसँग छ, जो चाहिँ त्यस कारण चाहिँ उनले मार्यो भन्ने तपाईँको चाहिँ एक भनाइ हो।
हजुर, होइन, यो तेस्रो पक्ष चाहिँ छँदैछ। तेस्रो पक्ष नहुँदैसम्म चाहिँ होइन मान्नु चाहिँ त्यसो होइन, सम्बन्ध तेस्रो मान्छेको छ।
तेस्रो पक्षले मार्यो कि मार त मारेन, सम्बन्ध त रह्यो,
यो ममता काफ्लेको पनि होइन, केटाको पनि हुनसक्छ, केटीको पनि।
केटा हो कि केटी हो जस्तो लाग्छ?
मैले यही भन्दा चाहिँ भन्न सकिँदैन, म भन्दिनँ पनि, किन भनेदेखि ठक्कैतिर हामीले कुनै कुरा गर्नु हुँदैन। तर मैले एनालाइसिसमा आफ्नो श्रीमतीको हत्यासम्म पुग्नु भनेको उसको हृदयमा कति पिच भइसक्यो होला क्या, उसको हृदयमा पनि पुरा जुन छ नि यति आपराधिक कुराहरू आउनलाई ममताले कुनै न कुनै काम एभिडेन्स गरेर चाहिँ रिस उठाएको चाहिँ हुनसक्छ। नभए आफ्नो बुढीलाई त माया गरेको बुढीलाई कसैले हाल्न सक्छ, कसैले मार्न सक्छ? पिट्न बिहेर ल्याएको त्यो पनि ब्रिटिस कालमा लगेको के अरे मान्छे, के अरे बाको केटी अनि उसले कसरी छोड्न सक्दैन नि त।
बिहे गरेर ल्याएको हो।
त्यही कारणले गर्दा जहाँसम्म लाग्छ यो दुईजना बिचमा तेस्रो व्यक्ति एउटा जोसको पनि छ, त्यो ममताको पनि हुनसक्छ तर यता नरेशको पनि हुनसक्छ। तर नरेशले एउटा निर्णय के लिएको देखिन्छ भनेदेखि यदि यो केटी मेरो हुँदैन भनेदेखि म अरू कसैको हुन सक्दैन, बरु म मारेर फालिदिन्छु भने मारेको जस्तो लाग्छ मलाई चाहिँ खास।
त्यस्तो है।
त्यस्तो हो एकदम। यो निर्दय हृदय भएको के, यो यति डिभिल स्पिरिट रहेछ कि उसँग चाहिँ अब शैतानिक शक्ति भन्छ नि, यो केटी मेरो हो, यदि यो केटी मेरो मबाट ऊ कसैसँग एबिसी जोसँग ऊ गर्न खोज्छ भनेदेखि यसलाई म सिराइदिन्छु भनेर चाहिँ उसले नै फोन रेकर्ड पनि तपाईँले सुन्नुभयो होला, फोन रेकर्ड गरेको छ, तिमीलाई म टुक्रा टुक्रा पार्छु, मारिदिन्छु, काटिदिन्छु भनेर धम्की पनि दिएको छ। र दुई बिचको त्यो जुन यो घटना हुनुभन्दा अगाडिको जुन अनि कार्यहरू हेऱ्यो भनेदेखि उहाँहरू डिभोर्स गर्ने कुराहरू, ममताले डिभोर्स मागेको कुराहरू, ममता डिभोर्स गर्न चाहेको कुराहरू पनि देखिन्छ नि त। ममताले छोरा बच्चा चाहिँ बुढासँगै छोडिदिएर ऊ एक्लै के अरे अरूसँग अब एक्लै बस्ने रहर गरेको कुराहरू पनि देखिन्छ। यी कुराहरू हुनु भनेको चाहिँ यहाँ के भने नरेशको अर्को केटी छ, तर मलाई जहाँसम्म नरेशको भन्दा पनि ममताको कुनै एउटा व्यक्तिसँग के नजिक सम्बन्ध भएको अथवा ममताले चाहिँ धोका दिने भएर चाहिँ नरेशले चाहिँ मारेको जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिलेसम्मको प्रमाणले त के हुन्छ भने उनले चाहिँ अब उनी क्यापेबल छिन्, नर्स भएको व्यक्ति होइन, अब नरेशको टर्चर बढी दिइबस्ने, कहिले के भन्ने कहिले के भन्ने, त्यस कारण चाहिँ उनले चाहिँ के चाहिँ त्यहाँ प्रमाण देखाएको छ भने बरु चाहिँ म छुट्टै बस्ने होइन, त्यो कहिले साथीमा गएको चाहिँ देखेको छ, दुईचोटि घर छोडेर उनी भागेकी होइन, अब त्यो चाहिँ टर्चरै भएर वा अर्को सम्बन्ध थियो भने अब त्यो मार्नै पर्ने थिएन।
हजुर हजुर हजुर।
यदि उनी ममता गइन् पनि उनले आफ्नै बिहे गर्थ्यो नि त, वा उनले पनि त अर्को बिहे गर्न सक्थ्यो नि त, त्यस्तो मार्नै अवस्था त पर्दैन थियो नि।
होइन, यस्तो हुन्छ कि उसको फोन कल सुन्दै गर्दाखेरि के अरे उसको भन्दा अलिकति यसरी कुरो बुझ्दै गर्दाखेरि खास चाहिँ यहाँ धोका भन्ने शब्द चाहिँ छ।
त्यो त फेक जस्तो छ,
एउटा कुरो के भने एउटा कुरो एक लाख धोका दिएको, अर्को कुरो के पनि हो भनेदेखि नर्स केटीहरू डिपेन्डेन्ट हुन्छ क्या, कसैसँग अन्डरमा बस्न खोज्दैन।
एकले अर्कोलाई धोका दियो हो त सर।
किन भनेदेखि उनीहरूसँग एउटा सिप हुन्छ र सिप भइसकेपछि एउटा कुरो के हुन्छ भनेदेखि म जसरी भने केटा मान्छे नभए पनि सब गरेर खान सक्छु भन्ने हुन्छ।
फेरि नर्स
कसैको डिपेन्डेन्ट बन्न खोज्दैन क्या।
अमेरिका फेरि हाई लेभलको स्यालेरी हुन्छ, पेड स्यालेरी।
अनि फेरि अमेरिकामा गएपछि अमेरिकामा 7-7 लाख भनेको नर्मली नर्सले भन्दा पनि डबल कमाउँछ नर्सले। अनि त्यसपछि चाहिँ एउटा कुरो बाहुन क्षेत्रीयहरूको एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ सिस्टम चाहिँ केटा मान्छेलाई चाहिँ भगवान् जसरी पुजोस् भन्छ कि केटीहरूले, तर त्यो त्यही चाहन्छन्।
ए त्यो चाहन्छ
अनि त्यही कारणले गर्दा अनि घरमा टाइम आउने, खाना पकाएर खुवाउनु पर्ने, खुट्टो धोएर पनि खानासम्म लाउँछ भनेको सिस्टम छ नि त।
कतिले चाहिँ यो चाहिँ विष्णुको अवतार भन्छन् उनीहरू आफ्नो पतिलाई।
हो, विष्णुको अवतार सम्झेर त्यो गर्नुपर्छ भन्ने एउटा सिस्टम छ।
हो,
त्यही कारण केटाले त्यो खोज्छ, त्यो केटीले चाहिँ फेरि एउटा कुरो किन सिस्टम झन् त्यो नेपालमा हुन त नर्स केटीहरूको हरेक कुराहरू सिकिसकेको हुन्छ, हरेक कुरो बुझिसकेको हुन्छ भने अमेरिका गइसके झन् फ्रिडमको कुराहरू हुन्छ, स्वतन्त्र धेरै, अनि दिदीबहिनीको स्वतन्त्र धेरै, सबै कुरो हुन्छ।
स्वतन्त्र धेरै बराबरी, फेरि
अनि त्यही कारणले गर्दा उसमा एउटा कुरो के हुनसक्छ भनेदेखि चाहिँ केटा मान्छेमा इको के पऱ्यो भने यसले मलाई कन्ट्रोल गर्नु खोज्ने, अनि अब यसले मलाई पो ऊ गर्नु खोज्ने, मैले त यो बिहे गरेर ल्याएको हो नि त नेपाली कल्चर अनुसार त यो त मेरो अन्डरमा बस्नुपर्छ भन्ने कुरो।
इगो भयो,
तर ममताले त्यो कुरा चाहेन।
उसले नेपालबाट ल्यायो,
मैले देखे अनुसार चाहिँ ममताले के भन्छन्, म पनि पढे लेखेको यत्रो खर्च गरेर पढेर अमेरिकासम्म आउने क्षमता मैले त गराएँ नि त, अनि ममा केमा कमी छ, पैसाको पैसा म कमाउन सक्छु, अनि मसँग काममा काम छ, म काममा काम छ मेरो, तिमीभन्दा के कम भने टुसो त्यो टसल परेको जस्तो देखिन्छ।
हप्ताको 3 दिन काम गर्न पाउँछिन् उनी।
त्यो टसल पर्दा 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 अब एउटा कुरो के हुन्छ भने श्रीमानसँग घरमा राम्रो सम्बन्ध नभएपछि मान्छेको हार्मोन चेन्ज हुन्छ। हार्मोन चेन्ज भएपछि तेस्रो व्यक्तिहरूसँग आफू आकर्षित हुन सक्छ, केटा मान्छे होस् कि केटी मान्छे होस्। मैले देखेअनुसार संसार
यौनका कुरामा यसमा कति असर पारेछ र उहाँहरूको चाहिँ यो हत्यामा?
अनि यो कुरो धेरै पर्छ नि। मान्छे जब घर परिवारभित्रमा असन्तुष्टि हुन्छ र मेलमिलाप हुँदैन तब बाहिर एक्सपोर्ट हुने हो नि त। अनि यो हत्या हिंसा भन्ने कुराहरू सबै यौनसँगै जोडेको हुन्छ क्या। एउटा कुरो के पनि हुन्छ भनेदेखि कुनै श्रीमानले कुनै श्रीमती अरूसँग सुतेको थाहा पायो भने, अरूसँग यौन सम्पर्क थाहा पायो भनेदेखि त्यो कुरा हेर्नै सक्दैन। अब कुनै पनि दिदीबहिनीहरूले आफ्नो श्रीमान अरूसँग श्रीमानीसँग सुतेको अथवा कुनै एउटा पर स्त्रीसँग सुतेको कुरा भेट्यो भनेदेखि त्यो पनि हेर्न सक्दैन। अनि यो एउटा मानवताको एउटा के हो भनेदेखि चाहिँ एउटा इको जस्तो हो। किन भनेदेखि म हुँदा हुँदै तिमीले किन यसो गरिस् भने यो तिमी त मेरो मात्रै हो, अरू कसैको होइन भने भावनामा बिहे गरेपछि त्यो जोडिन्छ। अनि यही कुराले गर्दा, यही सोच विचारले गर्दाखेरि कुनै व्यक्तिले आफ्नो श्रीमानसँग नजिक राम्रो नभएपछि अथवा आफ्नो श्रीमतीसँग राम्रो सम्बन्ध नभएपछि त उसको आफ्नो आवश्यकता त पुरा त गर्नु खोज्छ मान्छेले। अनि आवश्यकता पुरा गर्न खोज्ने बेलामा तेस्रो व्यक्तिको इन्ट्री हुन्छ र इन्ट्री भइसकेपछि अनि यो कसरी पन्छ्याउने भन्ने कुरामा जान्छ र त्यो पन्छिने क्रममा चाहिँ नरेशले चाहिँ ममताको हत्या गरेको चाहिँ यो चाहिँ पक्का हुने मेरो निष्कर्ष हो खासै।
तपाईँले तिनवटा कुरा उठाउनु भयो त्यहाँ, एउटा यौनको कुरा, एउटा सम्पत्तिको कुरा, एउटा चाहिँ परसँग सम्बन्ध भएको कुरा होइन, अर्को चाहिँ इगोको कुरा भन्नु होइन।
हजुर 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 हजुर।
तिनवटा कुरा, इगो, सम्पत्ति र यौनको। यो तिनवटामा चाहिँ महत्त्वपूर्ण उनीहरूको खटपट आउनु चाहिँ के लाग्छ तिनवटा मध्येमा चाहिँ
यो तिनवटा मध्ये मलाई जहाँसम्म लाग्छ यौनको कुरा आयो कि जस्तो लाग्छ बढी।
बढी चाहिँ यसले चाहिँ?
किन भन्दाखेरि चाहिँ यहाँ उहाँहरूको यौन सम्पर्कको जुन छ नि जो चाहना जब पुरा हुँदैन तास घर परिवारमा समस्या हुन्छ। कसरी भन्दाखेरि चाहिँ यहाँ उहाँ दुईजनाको एउटा कुरो के देखिन्छ भने एज ग्याप धेरै देखिन्छ।
ममता 28 वर्ष कि उनी लगभग चाहिँ 45-46 वर्षको त पक्कै हुनुपर्छ,
28 भनेको 15-20 वर्षको जस्तो एज ग्याप देखिन्छ। अनि त्यो 15-20 वर्ष के भनेको चाहिँ अब केटा मान्छेहरूलाई अब कम त्यति बेलाको उमेरको हिसाबले कम के आवश्यक हुन थाल्छ भनेदेखि केटी मान्छेले धेरै भएको हुनसक्छ अथवा केटी मान्छेले धेरै थोरै हुने बेला केटा मान्छे धेरै चाहिएको पनि हुनसक्छ। ए यही कुराहरू मेन्टेन नहुँदाखेरि, जुन यौनको कुराहरू मेन्टेन नहुँदाखेरि समाजमा ठुला ठुला घटनाहरू घट्छ र त्यसको उपज अहिले पनि यो ममता र के अरे यो नरेशको पनि घटना त्यही हो जस्तो लाग्छ मलाई।
किन उनीहरूको बच्चा भर्खर भएको थियो, बच्चा पछिको चाहिँ त्यो सम्बन्धहरू चाहिँ मिल्दैन होइन।
झन् एउटा कुरो के हुँदो रहेछ भने कि यो वैवाहिक जीवनमा बाँचेको मान्छेहरू सबैलाई यो अनुभव छ होला, बच्चा पाउनुभन्दा अगाडिको यौन सम्पर्कको जुन माहौल हुन्छ त्यो छुट्टै प्रकारको हुन्छ संसार। त्यति बेलाको हाई स्टेसन भन्छ के भन्छ त्यसलाई, त्यो धेरै नै हुन्छ। दुईजना बिचको लेभल हाई नै हुन्छ, सम्बन्ध छुट्टै हुन्छ।
त्यसको लेभल हाई हुन्छ। दुवै महिला पुरुष
त्यसपछि बच्चा पाइसकेपछि त्यसको दिदीबहिनीमा अलिकति हरासपन आउन सक्छ र हुनसक्छ। दिदीबहिनीमा किन भनेदेखि त्यो चाहना कम हुनसक्छ क्या मेरो विचारअनुसार चाहिँ, किनभने बच्चा भइसकेको हुन्छ, रगत त्यत्रो बच्चा जन्माउने बेलामा त्यत्रो दुःख पाइसकेको हुन्छ, मेन्टली रूपमा ओहो यो गऱ्यो भने यस्तो हुँदो रहेछ भन्ने कुरो पनि हुनसक्छ।
शारीरिक रूपमा मानसिक रूपमा।
शारीरिक मानसिक रूपमा हार्मोनहरू चेन्ज हुन्छ अनि यी सबै कुराहरूले कमजोर हुनु पनि हुनसक्छ।
ओहो,
र यही हिसाबले हेर्दाखेरि यहाँ नरेशको पनि कुनै परस्त्री छ कि जस्तो पनि लाग्छ, किनभनेदेखि 5-6 महिना 1 वर्ष त यहाँ ऊ हुनसक्छ।
उनले त होइन
फेरि अर्को कुरो नरेश र ममताको बिचमा एउटा कुरो अर्को कुरो पनि के छ भने फेरि एउटा कुरो केटा मान्छे हुन्छ नि जुन अब एक्सर्साइज गर्ने अनि अलिकति खानपिनमा अलिकति ध्यान दिने मान्छेहरूको फेरि यौन चाहना धेरै बढ्छ सत्य कुरा हेर्दाखेरि। अनि नरेश एउटा त्यहाँको आर्मी हो, उसको एक्सर्साइज छ, त्यहाँनिर खाइपिए पनि उहाँको राम्रै हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँको अमेरिकाको खाइपिए राम्रै हुन्छ, हाई नै हुन्छ।
हाई नै हुन्छ त्यहाँ। ओहो सही,
अनि त्यो हरेक कुराहरू गर्दाखेरि उसमा एउटा यौन चाहना भरिराखेको हुनसक्छ, तर उसको चाहना ममताले बच्चा पाउने बेलामा त पुरा गर्न त सक्दैन, एराउन्ड 1 वर्ष जति त गाह्रै पर्छ पुरा गरिदिनु निम्त।
हजुर।
अनि त्यही कारणले गर्दा अनि नरेशले बाटो बिराएको हुनसक्छ कुनै पर स्त्रीसँग हिँड्दाखेरि, अनि ममताले हट भएर ए तिमीले चाहिँ यस्तो गर्ने भनेर चाहिँ त्यो हुने हुनसक्छ।
होइन, उनले भनेकै छ नि त यो एउटा भिडियोमा उनले चाहिँ उनकै साथीले के भन्छ भने उनले चाहिँ कोही स्त्रीसँग 1-1.5 घन्टा कुरा गर्यो, अनि उनले आएर चाहिँ के भन्छ भने तिमी चाहिँ छोरीको बाउ भएर पनि यति लामो समय किन कुरा गरेको भनेर उनले चाहिँ झपारेको कुरा छ।
हजुर
अर्को कुरो के छ भने उनले नै एउटा भिडियो आएको छ कि उनी गाडी चलाउँदै गएको छ नरेशले मलाई चाहिँ कुइरिङहरूले कति हेर्छन्, मलाई झन् त्यो नाङ्गे हुँदा कस्तो हुन्छ के के भन्ने त्यो भिडियो अर्को पनि आएको छ होइन।
हो
उनी चाहिँ मलाई कुइरिङले मलाई मन पराउँछन् भन्ने जस्तो आएको छ।
मैले अघि भने नि, त्यही कारणले गर्दा नरेशलाई जुन उसको खाइपी स्टामिना हुन्छ नि त, उसको हरेक एक्सर्साइज हरेक कुराहरू गर्दाखेरि चाहिँ उसलाई यौन चाहना बढी भएको र श्रीमतीबाट चाहना पुरा नहुँदाखेरि चाहिँ अरू परस्त्रीसँग लागेको पनि हुनसक्छ। र यही कारणले गर्दा चाहिँ उसले चाहिँ अब अरू परिस्थितिसँग लगाइसकेपछि परिस्थितिले पनि के भन्छ भने मलाई बिहे गर भनेर टर्चर दिएको हुनसक्छ, मलाई लिएर जाऊ भनेर हुनसक्छ, म तिमीसँग बाँच्न सक्दैन भन्ने हुन्छ चाहिँ त्यसो ममतालाई साइड लाउनु पऱ्यो। त्यसकोमा त ममताले पनि साइड लाउँदाखेरि त अब के गर्ने भन्दा चाहिँ उसलाई मारिदिनु नै ठिक होला जस्तो लागेर मारेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब विभिन्न कुराहरू छन्। अब नेपालमा पनि यस्ता घटना भएछन्। पछिल्लो समय भारतमा पनि एक नेपालीलाई मारेर फ्रिजमा हालेको छ।
फ्रिजभित्र हालेको दिएको छ।
त्यो हामीले अहिले अध्ययन पनि गर्छौँ, अब अर्को भिडियोमा पनि यसको विषयमा बनाउला होइन। अब यो नेपाली समुदायहरू विशेष गरेर चाहिँ 10 जनामा 2 जना पुरुषहरूलाई मारेको देखिन्छ भने अरू चाहिँ 80% चाहिँ महिलाहरू नै यसको शिकार भएको देखिन्छ।
हजुर,
घर भनौँ घरको एउटा चाहिँ द्वन्द्वले अनि विभिन्न यही हामीले भनेका कारणहरूमध्ये चाहिँ यस्तो छ। अब यसलाई चाहिँ समाधानको निम्ति अब नेपालीहरू नमरुन्, श्रीमान पनि नमरुन्, श्रीमान पनि नमरुन्, किन चाहिँ बालबच्चा टुहुरा हुन् होइन, यिनीहरू यहाँहरूको लागि उहाँहरूको लागि जसको अहिले समस्या भोगिरहेका छन् नि, अहिले बिस्तारै बिस्तारै झगडा भइरहेछ, विभिन्न समस्या आइरहेछन्, उहाँहरू कुट्टाकुट भइरहेछ अनि हाँसिरहेछन्, खेलिरहेछन्, एक समय फेरि यस्तो हत्यामा परिणत हुनसक्छ। यसको लागि चाहिँ अब के गर्नु पर्ला सर?
एउटा कुरो मान्छेको जनचेतना चाहिँ वृद्धि हुनुपर्छ। नेपाल आजभन्दा 15-20 वर्ष अगाडि हेऱ्यो भनेदेखि नेपालमा 80 देखि 90% अशिक्षा व्यक्तिहरू छ, अशिक्षित व्यक्तिहरू छन्।
अशिक्षित
अनि त्यसको जनचेतना पनि हुँदैन। श्रीमती भनेको चाहिँ उनीहरूमा के छ भने मेरो एउटा ऊ हो, काम गर्ने नोकर जस्तो पनि हो र मेरो एउटा प्रयोग गर्ने साधन हो जस्तो सम्झिन्छ एउटा कुरो नेपाली श्रीमतीलाई।
श्रीमतीलाई
त्यो किन हुँदैन किन हाम्रो संस्कार संस्कृतिले त्यो कुरा सिकाउँदै आएको छ र जनचेतना त्यो मात्र हाल्दै आएको छ। अनि हिन्दू शास्त्रसम्म त्यो कुराहरू त्यो कुराको छ।
हिन्दू शास्त्रमा त्यही अनुसार चाहिँ त्यही प्रकार छ। हो,
त्यही कारणले पहिला सबभन्दा सुरुमा चाहिँ जनचेतना चाहिँ तपाईँले वृद्धि हुन आवश्यक छ, शास्त्र आवश्यक छ।
शास्त्रमा पनि कमी कमजोरी छ।
अनि त्यसपछि हाम्रो संस्कृति संस्कारलाई परिमार्जन गर्नुपर्छ। तपाईँले भन्नुभयो नि जुन धर्मशास्त्र कुराहरू, त्यो धर्म कुरा शास्त्रहरूलाई पनि हामीले परिमार्जन गर्दै लानुपर्छ जस्तो लाग्छ। अर्को कुरो के हुन्छ कि चाहिँ जुन प्रकारले दिदीबहिनीमाथि भइरहेको छ नि, त्यो दिदीबहिनीहरू आफै पनि स्वतन्त्र यस्तो रूपमा त्यो कुराहरूमा चाहिँ अगाडि आउनु आवश्यक छ। अनि जहिले पनि जे भए श्रीमान हो मैले मान्नै पर्छ भनेर बसिराख्यो भनेदेखि चाहिँ यो हेपाइ सधैँ रहन्छ। त्यो दिदीबहिनीहरू पनि जनचेतना एउटा फैलाउनु आवश्यक छ। साथसाथै एउटा कुरो के हो भने यस्तै आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कानुन चाहिँ संसारभरिका कानुन ल्याउनु अति आवश्यक छ। त्यो भयो भनेदेखि चाहिँ नेपाल मात्र होइन सारा संसारलाई नै केही हदसम्म चाहिँ ऊ हुनसक्छ, केही हदसम्म चाहिँ राहत मिल्न सक्छ दिदीबहिनीको लागि जस्तो मलाई लाग्छ।
हस्, समयको लागि धेरै धन्यवाद छ हजुरलाई।
हजुर, यहाँ हामीलाई पनि धन्यवाद, नमस्कार।